गीतहरू यस्ता पनि छन् जुन गीत सुनेर मानिसहरू आत्महत्याको बाटो पनि रोजेका छन् नि।
होइन, डिप्रेसनमा होइन। म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
शिवजीले यो गीत गाइसकेपछि धेरै युवाहरू नसामा लट्ठिए भन्ने आरोप पनि भयो नि, हजारौँ युवाहरूलाई।
हे भगवान, रक्सी कम्पनी नै मेरो गीत आएछ खुल्या हो त।
तपाईँलाई पछ्याउने युवती अथवा तपाईँ भनेपछि हुरुक्कै हुने, तपाईँको सटै च्यातिदिने खालका ती
मलाई मसँग नबोलिकन मलाई यसरी हेरिरहनु मात्रै भयो भने चाहिँ अब शिव परियार मसँग फाइट खेल्नै आउँछ कि जस्तै लाग्छ तपाईँलाई।
होइन, धर्म संस्कृतिलाई माया गर्ने गायक हो नि त शिव परियार भनेको।
होइन, धर्म संस्कृति त तपाईँले माया गर्नुहुन्न र?
मैले पनि माया गर्छु।
हो, म आम रूपमा हामी सबैले माया गर्छौँ। मेरो मेन लाइन भनेको चाहिँ प्रेम परक सङ्गीत, प्रेमभित्र पनि प्रेम र बिछोड दुईवटा लाइनबाट म आएको छु।
सधैँभरि डाउन टु the earth हुनुहोस्, एकदम टुप्पाबाट पलाएका केही गायकहरू पनि होलान्, तिनीहरूबाट तपाईँले साँच्चीकै पनि
होइन, अब डाउन टु the, म चाहिँ डाउन टु the अर्थको एक्ट होइन कि रियालिटीमा डाउन टु the अर्थको जीवन बोकेर बाँचेको मान्छे हो। त्यो कारणले गर्दाखेरि
कोही रुँदै आयो भने तपाईँ प्रति पीडा देखायो भने तपाईँ पग्लिने मान्छे हो।
नुनले म गुलियो छु भन्ने एक्ट गर्नु हुँदैन, अनि अमिलोले म एकदमै सक्खर जस्तो मिठो छु भनेर एक्ट गर्नु हुँदैन।
दर्शकवृन्द, नेपाली भूगोल छिचोल्दै कार्यक्रमको दौरानमा विश्वका विभिन्न भाग पुगेका देखेका शिव परियारको आफ्नै जिन्दगीको कहानी छ। चट्टानलाई मूर्तिकारले पायो भने मूर्ति पनि भगवान बनिदिन्छ। साँच्चीकै सङ्घर्ष र सफलताको जोड पनि गजबको छ शिव परियारसँग। आज उनै नेपालका अग्रस्रष्टा अत्यन्त लोकप्रिय गायक शिव परियारसँग साक्षात्कार गर्नेछु। स्वागत गर्ने अनुमति दिनुहोस् कालजयी गायक शिव परियारलाई। शिव परियारजी नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो हाम्रो संवाद हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि नमस्कार, अभिवादन।
शिव परियारजी, गीत र सङ्गीतले नेपाली समाजलाई जसरी जोडेको छ, तपाईँले पनि नेपाली समाजलाई जोड्नको लागि विश्वका विभिन्न भाग पुग्नु भएको छ, नेपालका विकट ठाउँमा पनि पुग्नु भएको छ।
हजुर हजुर,
दुःख के हो, पीडा के हो भन्ने कुरा शिव परियारले देखेको छ। गीत र सङ्गीत मार्फत नेपाली समाजलाई तपाईँले कसरी हेर्नुभयो नि, कसरी हेरिरहनु भएको छ?
गीत र सङ्गीत भनेको चाहिँ तात्कालिक समयको समाजको दर्पण पनि हो भन्ने गरिन्छ। विगतलाई फर्केर हेर्नुभयो भने हाम्रो नेपाली सङ्गीतमा अथवा विश्व सङ्गीतमा जति पनि कलाकारहरूले समाजको विसङ्गतिका विरुद्धमा गीतहरू गाउनु भएको छ, त्यो विषयलाई, त्यो इतिहासलाई कोट्याएर हेर्ने हो भने तात्कालीन समयमा त्यो समाजको बनावट कस्तो थियो, त्यो समाजमा कस्ता कस्ता कुराहरू चाहिँ राम्रा थिए र कस्ता कस्ता कुराहरूमा विसङ्गति थियो र त्यो विसङ्गति चिर्नका लागि तात्कालिक समयका ती दिग्गज स्रष्टाहरूले कसरी आफ्नो कलालाई चाहिँ समाजलाई अवेर गराउने कुरामा चाहिँ प्रयोग गर्नुभएको थियो।
भनेपछि हिन्दू धर्म जातीयता व्यवस्थामा भएको विकृति र विसङ्गति विरुद्ध हमेसा आवाज उठाउनु भयो होइन?
होइन, अब यो हिन्दू धर्म जातीयताभित्र भएको विसङ्गति भन्ने कुरो यो फरक कुरा भयो होइन, त्यो अर्को पाटोतिर गयो। म कुनै वर्ग, कुनै सम्प्रदाय, कुनै धर्म विशेषको विसङ्गति कोट्याउने भन्दा पनि मेरो सङ्गीतको लाइन भनेको चाहिँ
होइन, धर्म संस्कृतिलाई माया गर्ने गायक हो नि त शिव परियार भनेको।
होइन, धर्म संस्कृति त तपाईँले माया गर्नुहुन्न र?
मैले पनि माया गर्छु।
हो, म आम रूपमा हामी सबैले माया गर्छौँ होइन। अब वर्गीय भित्रका विसङ्गति आफ्नै ठाउँमा होलान्, जातिभित्रको विसङ्गति पनि आफ्नै ठाउँमा होलान्, राजनीतिक विसङ्गतिहरू आफ्नै ठाउँमा होलान्। मेरो चाहिँ समाजसँग, राष्ट्रसँग र समग्र दर्शक श्रोता महानुभावहरूसँग जोडिने र उहाँहरूलाई मसँग भएको प्रतिभाले केही समय भए पनि, एकैछिन भए पनि आनन्दित गराउने एउटा केही मात्रै कुरा छ भने त्यो भनेको सङ्गीत हो। त्यसमा पनि मेरो मेन लाइन भनेको चाहिँ प्रेम परक सङ्गीत, प्रेमभित्र पनि प्रेम र बिछोड दुईवटा लाइनबाट म आएको छु। मेरो पृष्ठभूमि हेर्नुभयो भने फेवातालमा साइली भन्दाखेरि त जागरणको गीत छैन। जागरणको बाटो भन्दा पनि मैले चाहिँ मान्छेको मन भावनाभित्रको कुरालाई चाहिँ पक्रेर सङ्गीतलाई प्रस्तुति गरिराखेको छु।
प्रेमको मलिलो माटोमा तपाईँले सङ्गीतको उर्वरता भर्नुभएको छ होइन?
मैले मात्रै होइन, हामी सबैले मिलेर भर्ने कोसिस गरिरहेछौँ सङ्गीतको माध्यमबाट।
शिव परियारजी, साँच्चीकै भन्नुपर्दा एउटा जादुमय स्वरको धनी व्यक्ति हुनुहुन्छ। तपाईँलाई कुनै फ्ल्याटर गरेको पनि होइन, म खाएको पनि होइन, यो सर्वव्यापी छ, सिङ्गो नेपालीहरूले बुझ्नु भएको छ।
हजुर हजुर,
शिव परियारले गाएको गीत शिव परियारको ओठबाट नभएर अरू कुनै गायकको ओठबाट गुन्जिएको भए के त्यति नै चर्चाको शिखरमा पुग्थ्यो अथवा के त्यति नै न्यायोचित हुने थियो?
अब अर्काको भविष्य त कसरी भन्ने होला, त्यो त कुण्डली नै देखाउनुपर्छ अब त्यो मान्छेको, होइन? अब मैले तपाईँले भन्नुभएको कुरा चाहिँ मैले गाएको गीत अर्को मान्छेको स्वरबाट गुन्जेको भए अवश्य पनि हुन्थ्यो। त्यो होइन, त्यो यसरी भनौँ न, मैले गाएको, म एउटा गायक सङ्गीतकारको हैसियतले भन्दा चाहिँ ती शब्दहरू, ती सङ्गीतहरू जुन मैले गाएँ, गाउन भाग्य पाएँ, ती गीतहरू मैले गाउन पाएको कारणले मेरो पनि भविष्य राम्रो भयो र ती गीतसँग सम्बन्धित स्रष्टा सर्जक सबैप्रति म सदैव ऋणी छु र उहाँहरूलाई असाध्यै सम्मान गर्छु।
होइन, धेरैले त गीतलाई न्याय दिँदैनन् नि त, जति शिव परियारले दिनुभएको छ। शिव परियारजी, मलाई नराम्रो नसोच्नुहोला, तर तपाईँले धेरै दर्शकहरूलाई रुवाउनु भएको छ।
हजुर
साँच्चीकै भन्नुपर्दा भावुकताको गहिराइमा डुबेर धेरै दर्शकहरूले आँसुको भेलमा पग्लिएका छन्। ती प्रेमिल जोडीहरू कति कति रोएका होलान्।
हजुर
तपाईँले जसरी गाउनुभएको छ नि, मायाको अर्थ के थाहा छोडी जानेलाई, म पनि भक्कानिएको छु यो गीत सुन्दाखेरि।
हजुर। यस्तो
धेरै प्रेमिल जोडीहरूलाई तपाईँले भक्कानो उठ्ने गरी रुवाउनु भएको छ नि, यो त अलिकति पीडादायी होइन र?
यस्तो जीवन भनेको तपाईँको हाँसो आँसु, सुख दुःख, अँध्यारो उज्यालो, दिन रात, होइन, यो सबै कुराको सङ्गम हो।
अनि गीत मार्फत रुवाउँदा त धेरै डिप्रेसनमा पनि जान सक्ने सम्भावना हुन्छ नि।
होइन, डिप्रेसन होइन, तपाईँले सङ्गीतमा डिप्रेसनमा जाने भन्ने कुरा जोड्दा चाहिँ सङ्गीतले डिप्रेसनबाट निकाल्छ भन्ने तथ्यलाई बिर्सिनु भएन है।
रित्तो रित्तो छु म भनिरहनु भएको छ कहिले तपाईँ? होइन, धेरै गीतहरू यस्ता पनि छन् जुन गीत सुनेर मानिसहरू आत्महत्याको बाटो पनि रोजेका छन् नि।
होइन, डिप्रेसनमा होइन, तपाईँको मनभित्र लागेको घाउमा तपाईँ आफ्नो भावना व्यक्त गर्न नपाएर भित्रै गुम्सिराखेको अवस्थामा, तपाईँ भित्र नै विस्फोटक बनेर बस्नु भएको अवस्थामा तपाईँको आत्मपरक, हृदयपरक र तपाईँको जीवनमा घटेको घटनासँग संवेदना जोडिएको शब्द मैले सङ्गीतको माध्यमबाट प्रस्तुत गरेर तपाईँभित्र भविष्यमा हुन लागेको दुर्घटनालाई आँसुकै माध्यमबाट पखालेर पनि म तपाईँलाई चाहिँ केही समय आनन्दित गराउन सक्छु, तपाईँहरूलाई शान्त गराउन सक्छु भने त त्यो त धेरै ठुलो कुरा भयो नि।
शिव परियारजी, अब तपाईँ कार्यक्रमको दौरानमा देशका विभिन्न भाग पनि पुग्नु भएको छ, नेपालीहरूको मन बुझ्नु भएको छ कि तपाईँले?
हजुर हजुर,
तपाईँ भनेको एउटा सुख शैलमा, तपाईँ भनेको सुख शैलमा हुर्किएको गायक होइन कि सङ्घर्ष र पीडा भनेको के हो शिव परियारलाई थाहा छ।
बुझ्न बाँकी छ, आधी बुझेँ।
तपाईँ कार्यक्रमको दौरानमा दौडिरहँदाखेरि, देशका विभिन्न भाग छिचोलिरहँदा, राति गुड्ने नाइट बसमा तपाईँका गीतहरू ती गुन्जिँदाहरू, ती गीतहरू गुन्जिँदा तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यस्तो
तपाईँले त्यो अनुभूति गर्नुभएको छ कहिले?
गरेको छु, रमाइलो लाग्छ, खुसी लाग्छ, मजा लाग्छ। अब एउटा अस्तित्व, कलाकारको अस्तित्व नबनेको कलाकारले त्यो कलाकारको अस्तित्वमा आइसकेर अनि त्यो आम पब्लिकमा चाहिँ एउटा साधारण प्लेटफर्ममा एउटा ले श्रोताहरूले त्यसरी एकदमै एप्रिसिएट गरिदिँदाखेरि त्यो त खुसीको सीमा नै हुन्न, एकदमै खुसी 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 लाग्यो।
तपाईँ कन्सर्टमा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि तपाईँलाई पछ्याउने युवती अथवा तपाईँ भनेपछि हुरुक्कै हुने, तपाईँको सटै च्यातिदिने खालका ती तपाईँसँग जोडिन पाउँदा खुसी हुने ती युवाहरूलाई, युवा वर्गहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मलाई यस्तो लाग्छ, अब मैले कसैको व्यक्ति विशेष स्पेसिफिक कुरा गरेँ भने त्यो मान्छेको मानव अधिकारको कुरा पनि आउँछ, त्यो सम्बन्धित शुभचिन्तकको भावनाको कुरा, भावनाको सम्मानको कुरा पनि आउँछ। त्यो कारणले गर्दाखेरि मलाई यस्तो भयो नित्त गर्ने, मलाई उस्तो भयो गमक्क पर्ने, त्यो खालको व्यवहार मबाट कहिले भएन। जीवनमा त्यस्ता खालका घटनाहरू होइन।
स्वार्थीपन, त्यो मै हुँ भन्ने खालको एटिट्युड छैन तपाईँसँग।
मैले जसलाई, मैले सबैलाई मलाई मसँग नबोलिकन मलाई यसरी हेरिरहनु मात्रै भयो भने चाहिँ अब शिव परियार मसँग फाइट खेल्नै आउँछ कि जस्तै लाग्छ तपाईँलाई। तर जब तपाईँ मसँग साक्षात्कार गर्नुहुन्छ, म त्यस्तो खालको भाव बोकेको व्यक्ति होइन। तपाईँ मसँग आएर ठोकिएपछि पो थाहा हुन्छ त म के हो, होइन?
शिव परियार चाहिँ एउटा डाक्टरले बिरामीको जाँच गरेन भने त्यो अर्थहीन हुन्छ। एउटा इन्जिनियरले घर बनाउने अथवा इन्जिनियरिङको काम छोड्यो भने त्यसको महत्त्व हुँदैन।
हजुर हजुर,
एउटा गायकले अन्तर्वार्तामा एउटा मिठो गीत गुन्जाइदिनु भएन भने त यो अन्तर्वार्ता त फिक्का फिक्का हुन्छ नि शिव परियारज्यू।
एउटा गीत गाइदिनु भनौँ दाइ भने भयो भने म गाइदिन्थेँ, होइन? अब कुन गाना गाइदिउँ?
रित्तो रित्तो छु म, आज म पनि रित्तो छु शिव परियारजी।
रितो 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 होइन, अरू कडा गीत, कडा भइरहेछ कुरा। पिउँदिन भन्दा भन्दै पिलायो साथीले गाइदिउँ, होइन? पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
शिवजीले यो गीत गाइसकेपछि धेरै युवाहरू नसामा लट्ठिए भन्ने आरोप पनि भयो नि, हजारौँ युवाहरूलाई
हे भगवान, रक्सी कम्पनी नै मेरो गीत आएछ खुल्या हो त? होइन नि त,
रक्सी खाउन प्रेरित गर्नुभयो शिव परियारले युट्युब मार्फत भनेर आरोप लाग्यो।
होइन होइन, यस्तो हो। र शिव परियारको गीतलाई त्यसरी आरोप
खण्डन गरिदिनुहोस्, रक्सी नखाऊ भनेर गीत गाइदिनुहोस् अर्को।
सरकारलाई दबाब दिएर रक्सी बन्द गराउने नि, त्यहाँ हामीलाई किन गाली गर्ने, हामी गीतै बनाउँदैनौँ नि, होइन? एउटा कुरा के हो भने यो मान्छेलाई केही भन्ने बहाना नपाएपछि केही भन्ने बहाना हो। अब यस्तो भइरहन्छ। अब हेर्नुहोस् न, इन्डियामा तपाईँको पुष्पा 2 चलेर अहिले त्यहाँ अल्लु अर्जुनको कत्रो काण्ड भइरहेछ, होइन? यो त स्वाभाविक रूपमा सङ्गीत सुन्ने, सङ्गीत एप्रिसिएट गरिदिने, साँच्चीकै जो लिसनर हो, जो श्रोता शुभचिन्तक हुनुहुन्छ, उहाँहरूले चुप लागेर सुन्नुहुन्छ, त्यसलाई एप्रिसिएट गरिदिनुहुन्छ, मन नपरे राम्रो भएन भन्नुहुन्छ। सुन्दै नसुन्ने अनि जहिले पनि नेगेटिभ कुरा मात्रै गरिरहने, धिक्कार्ने, दुत्कार्ने खालको एउटा मान्छेहरूले जहिले पनि नराम्रो भन्नका लागि नराम्रो भनिरहने हो। त्यस्तो नकारात्मक कुराको पछाडि हामी लाग्नु हुँदैन।
शिवजी धेरै साधनापछि जन्मेको गायक हो तपाईँ, धेरै सङ्घर्षपछि जन्मेको गायक हो होइन?
होइन, सङ्घर्षकै दौरानमा छु, सङ्घर्ष निरन्तरता नै छ। साधना गर्नुपर्छ भन्ने अवेरनेस आयो अब यो 24-25 वर्ष सङ्गीतको साधनासँग जोडिँदा, र यो त आजीवन रहिरहन्छ सङ्गीत रहेछ।
अनि यस्तो स्वर कसरी पाउनु भयो क्या? तपाईँको जन्मजात हो कि यो के खानुहुन्छ र यति मिठो गीत गाउनुहुन्छ तपाईँ?
अब एउटा त अब मलाई जन्म दिने मेरो आमालाई पनि म एकदमै
सम्झन चाहनुहुन्छ तपाईँ?
उहाँको गर्भबाट जन्मिएँ।
तपाईँलाई जन्म दिने आमालाई हाम्रो पनि सल्युट छ, सम्मान छ, 3 करोड नेपालीको सम्मान छ।
एकदमै उहाँको पनि, अब उहाँको पनि त्यो एउटा मेरो माताको मेरो पिताको त्यो जिन पनि आयो होला। अनि यो युनिभर्सले पनि मलाई एउटा ब्लेसिङ दिनुभयो। मभित्र सङ्गीतको चेतना छ, गाउन सक्ने, सोच्न सक्ने विषय बन्यो। र मेरो गुरु ए स्पेसिफिक यो मात्रै हो, यो खाएर जादु आयो, यो खाएर यस्तो भयो भन्ने चाहिँ केही पनि छैन।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आँगो नझुकेको कहाँ छ र? साँच्चीको तपाईँ फलेको वृक्ष हो, सधैँभरि डाउन टु the earth हुनुहोस्। एकदम टुप्पाबाट पलाएका केही गायकहरू पनि होलान्, तिनीहरूबाट तपाईँले साँच्चीकै पनि
होइन, अब डाउन टु the, म चाहिँ डाउन टु the अर्थको एक्ट होइन कि रियालिटीमा डाउन टु the अर्थको जीवन बोकेर बाँचेको मान्छे हो। त्यो कारणले गर्दाखेरि
कोही रुँदै आयो भने, तपाईँप्रति पीडा देखायो भने तपाईँ पग्लिने मान्छे हो।
होइन, यस्तो हुन्छ। अब त्यहाँबाट पछाडि नसोध्नु फेरि, पग्लिएर मात्रै हुँदैन होइन। एउटा कुरा धर्म हुन्छ क्या, मुख्य कुरा। जस्तो तपाईँ अहिले एउटा युवा पत्रकारको भूमिका निर्वाह गरिरहनु भएको छ, बुम बोकेर तपाईँले आफ्नो धर्म निर्वाह गरिरहनु भएको छ। म तपाईँलाई एउटा कलाकारको वेबाट आफ्नो अन्तर्क्रिया संवाद म तपाईँसँग निभाइरहेको छु। नुनले म गुलियो छु भन्ने एक्ट गर्नु हुँदैन, अनि अमिलोले म एकदमै सक्खर जस्तो मिठो छु भनेर एक्ट गर्नु हुँदैन।
आगोको धर्म पोल्नु हो, पानीको धर्म निभाउनु हो।
हो हो, त्यही प्राकृतिक धर्म अन्तर्गत मैले आफ्नो जीवनलाई अगाडि बढाउने प्रयास गरिराखेको छु।
शिव परियारको धर्म भनेको
त्यस्तो लाग्छ मलाई।
अबको 10 वर्ष 20 वर्षपछि पनि शिव परियारको स्वरबाट गुन्जिएका गीतहरू हामीले विश्वभरि फैलिएका सम्पूर्ण नेपालीहरू सुन्न पाउन्। नेपाली भूगोलमा तपाईँको गीत साँच्चीकै पनि गुन्जयमान बनोस् शिवजी। तपाईँलाई 3 करोड नेपालीको आशीर्वाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपाली?
तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो भोइस युनिभर्स, हाम्रो सिङ्गिङ रियालिटी सो आउँदैछ, विभिन्न देशमा यसको रियालिटी अब अडिसन सुरु हुँदैछ। प्रतिभा सम्पन्न गायक कलाकार, नृत्य कलाकारहरूले आफ्नो गायन नृत्य प्रतिभालाई निखार्दै लानुहोस् र अडिसनमा सहभागी भएर आउनुहोला। अब यो यति कुरा गर्दाखेरि म एउटा वान अफ the जजको हिसाबले औपचारिक रूपमा आज अपोइन्ट भइसकेपछि भन्ने कुरा चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको फेसबुक पेजमा यो सम्बन्धी विभिन्न जानकारीहरू छ, तपाईँहरू हेर्नुहोला। आज हामी यसरी भेटेको पनि यही सन्दर्भमा हो र तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस् शिवजी, तपाईँ नेपाली दर्शकहरूको, नेपाली जनताको गायक हो, नेपालीहरूको पीडा र नेपालीहरूलाई मोटिभेट हुने खालको गीत गाइरहनुहोस् सधैँभरि।
हस्
तपाईँलाई धेरै धेरै शुभकामना। Thank you so much sir, really appreciate your time.
हस्, धन्यवाद सबैलाई, नमस्कार हजुर, thank you.